दर्शकबिन, जङ्गलमा बाँसको तामा खोज्न गएका भाइ एकाएक मृत फेला। दर्शकबिन, कैलालीमा 4 दिनदेखि बेपत्ता रहेका 28 वर्षीय टेक बहादुर रोकया मृत फेला परिसके पछाडि यतिखेर परिवार निकै नै धेरै चिन्तामा भएको अवस्था छ। छोरा कतिवटा?
एउटा मात्रै।
ए, एउटै छोरा,
त्यही माथि हो त।
एउटै छोरा, त्यो पनि गुमाउनु भयो। तपाईँले के सुन्नुभएको?
त्यही मुखमा र टाउकामा घाउ थियो, नयाँ घाउ, त्यति मात्र सुने।
पहिला थिएन, अहिले चाहिँ अब यो नयाँ घाउ। यी कुराले गर्दा चाहिँ अलिकति शङ्का चाहिँ उहाँहरूले गर्ने अवस्था देखिएको छ। शङ्का छ तपाईँहरूलाई चाहिँ
शङ्का त अब शङ्का अब घर ल्याइदिनु पर्ने हो अवस्था।
सँगै गएका साथीहरूले चाहिँ घर ल्याइदिनु पर्ने भन्ने कुरा।
अनि घरले राम्रोसँग घर पुगाइदिनु पर्ने थियो।
दर्शकबिन, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेहराबाट नमस्कार, म अङ्कित उप्रेती। दर्शकबिन, मेरो पछाडि रहेको यो पहाड हो, त्यसै पहाडमा चाहिँ टेकबहादुर र उनका दुईजना गाउँले साथीहरू बाँसको तामा टिप्नको लागि गएका हुन्छन्। बाँसको तामा टिप्न गएका तीनजना साथीमध्ये दुईजना साथी घर फर्किन्छन्, तर टेकबहादुर घर फर्किन्नन्। उनी सम्पर्कविहीन भएका कुरा जङ्गलबाट फर्किएका दुई साथीले घरमा त्यो खबर सुनाउँछन्। छोराको शव हेर्नुभयो,
सकेर।
लास हेर्नुभयो, सबै सडेको है। छोरा चिन्नुभयो नि, छोरै हो।
चिन्नु।
हो, के भन्नुहुन्छ तपाईँलाई? जस्तो परिवारलाई चाहिँ त्यस्तो शङ्का लागेको छ कि छैन भन्ने मात्रै हो हामीले चाहिँ सोध्न खोजेको होइन। के छ?
शङ्का त छ रे, अब के गर्ने, शङ्का भएर के गर्ने।
प्रहरीले सत्य तथ्य अनुसन्धान गरोस् भन्नुहुन्छ है? हो। दर्शकबिन, सम्पर्कविहीन भएको स्थान हो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 र चुरे गाउँपालिका वडा नम्बर 4 को सिमाना। घनघोर जङ्गलमा तीनजना साथी बाँसको तामा टिप्न गएका थिए। सम्पर्कविहीन भनिएका टेकबहादुरको एकाएक 4 दिन पछाडि शव फेला पर्छ, त्यो पनि सडे गलेको अवस्थामा। नदीको छेउमा चाहिँ उनको शव फेला पर्यो। म यहाँ श्रीमती हो तपाईँ, टेकबहादुरको श्रीमती, तपाईँसँग म थोरै कुराकानी गर्छु। अवस्था निकै नै अप्ठ्यारो छ होइन, पीडामा हुनुहुन्छ। अनि 4 दिन पछाडि चाहिँ शव फेला पर्यो।
पाइयो।
दर्शकबिन, उहाँसँग सँगै गएका उहाँका साथीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, तर दोस्रो भिडियोमा। अहिले चाहिँ म परिवारसँग बुझ्ने प्रयास गर्छु। साथीहरू आउनुभयो, उहाँ चाहिँ आउनु भएन।
साथीहरू घर पुग्नु उनु आइरहेसक्यो,
अनि उहाँहरूसँग चाहिँ जो सँगै जानुभएको थियो उहाँहरूसँग सोद्धा चाहिँ के भन्नुभयो,
हाराइसक्यो। अब खोज्ने बेला डाकु लगाए आए नै, यसो
कसरी छुट्टिनु भयो त उहाँहरूसँग चाहिँ?
पानी खाने बेला छुट्टिनु भयो भन्नु।
उहाँहरूले भनेको कुरा चाहिँ होइन, पानी खाने बेलामा चाहिँ।
एक ठाउँलाई हामीले बसेको थियो, उही बेला पानी खायो, उही बेला कता गयो कता गयो, त्यस्तो यस्तो भयो।
र अहिले चाहिँ लास चाहिँ जुन अब तपाईँहरूले ल्याएर अहिले चाहिँ सेती प्रादेशिक अस्पताल धनगढीमा छ होइन, लास जुन त्यहाँबाट ल्याउनु भयो त्यो लास चाहिँ सडेको अवस्थामा छ उहाँको।
सडेको किडा परेको
कसरी पहिचान भयो त जस्तो त्यही नै लास हो तपाईँको श्रीमानको भनेर?
घाउको पहिचान भयो सर।
हजुर,
खुट्टामा घाउ थियो, त्यस्तो भएछ।
ए खुट्टामा घाउ थियो।
खुट्टामा घाउ थियो, चप्पलको निशान थियो।
त्यसो सडेको अवस्थामा भएको लासमा पनि त्यहाँ खुट्टामा चाहिँ घाउ देखियो।
यहाँ पुरानो घाउ थियो, यहाँनिर
त्योभन्दा बाहेक अन्य अरू घाउहरू थियो कि थिएन शरीरमा?
थिएन।
थिएन।
खुट्टा मात्र अब अपरेसन खुट्टा टुटेको बेलाको।
नयाँ घाउ मुख हो, मुखमा र टाउकोमा थियो।
मुखमा र टाउकोमा अलि अगाडि आउनु त, यतातिर आउनु त।
नै भन्ने कुरा यो देख्नेवालाले भन्नु भन्ने सुनेको कुरा हो हामीले।
तपाईँले के सुन्नुभएको?
त्यही मुखमा र टाउकामा घाउ थियो, नयाँ घाउ, त्यति मात्र सुने।
पहिला थिएन, अहिले चाहिँ अब यो नयाँ घाउ। यी कुराले गर्दा चाहिँ अलिकति शङ्का चाहिँ उहाँहरूले गर्ने अवस्था देखिएको छ। शङ्का छ तपाईँहरूलाई चाहिँ?
शङ्का त अब शङ्का
यता यता फर्केर
शङ्का अब उसरी छैन, अब घर ल्याइदिनु पर्ने हो अवस्था।
सँगै गएका साथीहरूले चाहिँ घर ल्याइदिनु पर्ने भन्ने कुरा।
अनि घरले राम्रोसँग घर पुगाइदिनु पर्ने थियो। अब घर पुगाउनु नभए पनि घर खबर गरिदिनु पर्ने थियो। यसरी हराएको छ अवस्था। अब सोध्दाखेरि मात्र खबर पाए, अर्काका मुखमा मात्र हरायो भन्ने।
कस्तो तपाईँको श्रीमान चाहिँ अलिकति सुस्त मनस्थितिको त्यस्तो पनि हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आएको छ होइन? त्यो कारणले गर्दा उहाँ आफै पनि त बेपत्ता भएको हुनसक्छ नि त होइन? त्यो कुरा पनि छ। प्रहरीले चाहिँ अब सत्य तथ्य अनुसन्धान गरोस्। अब अनुसन्धानको क्रममा चाहिँ अब प्रहरीले चाहिँ अहिलेसम्म चाहिँ पक्राउ नगरेको अवस्था छ। सँगै गएका साथीहरूलाई एक हिसाबले चाहिँ कुराकानी गर्ने अब त्यो अनुसन्धानको पाटो होला। तपाईँ चाहिँ आमा, छोरा कतिवटा?
आमा। एउटा मात्रै।
ए, एउटै छोरा,
त्यही माथि हो सर।
एउटै छोरा, त्यो पनि गुमाउनु भयो। छोराको शव हेर्नुभयो?
सकेर।
हेर्नुभयो, लास हेर्नुभयो, सबै सडेको है। छोरा चिन्नुभयो नि, छोरै हो?
चिन्ने।
हो। के भन्नुहुन्छ तपाईँलाई, जस्तो परिवारलाई चाहिँ त्यस्तो शङ्का लागेको छ कि छैन भन्ने मात्रै हो हामीले चाहिँ सोध्न खोजेको होइन, के छ?
शङ्का त छ अब के गर्ने, शङ्का भएर के गर्ने।
प्रहरीले सत्य तथ्य अनुसन्धान गरोस् भन्नुहुन्छ है? हो। अनि यहाँबाट चाहिँ टेक बहादुर चाहिँ शुक्रबार जानुभयो साथीहरूसँग र मङ्गलबार चाहिँ शव भेट्यो। त्यो जस्तो शव त्यहाँ छ भनेर चाहिँ सूचना चाहिँ कसले दियो आमा?
बाख्रा गोराले।
ए
बाख्रा गोराले सोध्यो।
ए बा,
उनले भन्यो बाख्रा गोराले यहाँ छ, यहाँ छ भन्यो। अनि यहाँ छ, यहाँमा पड्या छ भन्यो।
तपाईँहरू यहाँबाट जानुभयो। हिजो राति आएको शव कति बजे आयो?
रात 3 बजे।
3 बजे आयो। तपाईँहरूले जाहेरी त दिनुभएको छैन? जाहेरी दिनुभएको छैन? हजुर को पर्नुहुन्छ?
म त पडोसी हो।
ए, अब जस्तो घटना अब घट्यो होइन,
किनभन्दा जो गएका छन् तिनीहरूलाई म त घरै थिएँ, म थाहै भएन।
त्यही त आमा अब ले अब छोरा गुमाउनु भएको छ होइन, जवान छोरा, हेर्नुहोस् त, पीडा होला है।
पिरोको अवस्था छ बेचारीको। अब हामी घरै छौँ, जुन गएका छन् उनलाई थाहा होला।
सँगै गएका अब साथीहरूसँग पनि हामी कुराकानी गर्छौँ। अब अलिकति मानसिक रूपमा चाहिँ अलिकति स्वस्थ हुनुहुन्थेन, त्यो कारणले गर्दा चाहिँ उहाँ आफै चाहिँ हराएको पनि हुनसक्छ भन्ने कुराहरू पनि छ। हजुरको नाम?
मेरो नाम बिर्कला रौले हो।
हजुर।
म स्वास्थ्य स्वयंसेविका हो।
ए हजुर।
र यहाँका भएका घर घटनाहरू सबैको घर दैलो गरेर सबैको संरक्षण गर्ने सके बमोजिममा आफ्नो लागे पुगेसम्म सहयोगी रे सेवक भएर बसिराखेको छु। अब यो अहिलेको यो मृतस्थ बाबुलाई त अब लगभग उहाँ प्रतिनिधिहरू यहाँको बुद्धिजीवीहरू पनि भन्नुहोला, एउटा छोरा घटना भएर गाडी एक्सिडेन्ट भएर मर्ने बेला मैले जिम्मा लिएर अनि सम्पूर्ण गाडी चक्काजाम गरेर द्वन्द्वको बेला हो। अनि त्यतिखेर सबै मिलेर हामीले यो घर छाप्रो पनि बनाइदिएर त्यसको चाहिँ मेरो एउटा छोरा गाडी एक्सिडेन्ट भएर गुमाउनु भएको हो।
ए, पहिले एउटा छोरा चाहिँ गुमाउनु भएको उहाँले, आमाले?
अनि त्यसपछि संरक्षण त सबैले गरेर राखेका हुन्, राखेका थियौँ। अब त्यसको भाग्यले डोर्यायो कि हेर्नु, असारको महिनासम्म त्यो हिउँदभरि जेठ वैशाख कहीँ पनि गएन, मेरै घरमा बसिरहन्थ्यो, टिभी हेरिन्थ्यो। अनि त्यो रिमोट सिमोट चलाउने, टिभी हेर्ने सबै कुरा जान्थ्यो, बोले राम्रैसँग बोल्थ्यो। अलिकति त्यो रिसाएपछि त्यसलाई अट्याउट भएपछि मात्र एक कुरो हुन्थ्यो। अनि जोसँग गएको हामीसँग छौँ भने यो काम गर बाबु भन्यो भने गर्ने, नगर भनेपछि त्यत्तिकै छोडिदिने। अनि त्यो आफ्नो विचारले निर्णय गर्न नसक्ने त्यस्तो थियो। बोल्दा प्योर राम्रै नेपाली पनि बोल्थ्यो। अनि अब अरू के भन्ने, अब यहाँबाट नजानु पर्ने थियो, गयो। घरको मान्छेले त्यो दिन म छोरीको नागरिकता बनाउनु गएको थिएँ, म सुखोट गएको थिएँ, म घरमा थिएन। छोरीको नागरिकता बनाएर आउने समयमा ठ्याक्कै साइकलमा चढेर एकजना साथी एकजना अब त्यो यहाँनिर मेरै घरको नजिक मेरो त्यहाँबाट अहिले ऊ साइकल चलाइले त्यो बोल्न पनि पाएन मैले। अनि सबैको जाँदै आउँदै गर्दै थिएँ, ठिकै छ आउला भनेको त साँझ आएन। अब मै जाँदा मात्रै देखेँ, आउँदा आउँदा देखेन तिनीहरूलाई। अब त्यहीको भनाइ, तिनको अब त्यो परिवारको भनाइ छ कि अब मलाई सोधपुछ गरेन, अब हजुरको सामनेमा भन्यो, अब मलाई पनि त्यो थाहा भएन। अनि पछि त्यसले आफै खबर गरिसकेपछि आइसकेपछि म कहाँ आएको, मैले के भने कि अहिले भोलि बिहान मान्छे आफ्नो आफ्नो गन्तव्यमा गइहाल, अहिले जाऊ तिमी गाउँमा, अहिले बसेर भोलि बिहान सबै सहयोगी जाला भनेर। अनि त्यो गाउँमा गएँ। अनि बिहान महिलाहरू पनि सबै टोली, अब म मात्रै सकेन त्यहाँ गएर। अनि मेरो छोरीहरू सबै महिलाहरू सब सक्रिय भएर गए। त्यसपछि महिलाहरूको मात्रै अब अशक्त सक्ने क्षमता नभएको कारणले अनि हामीले प्रशासनको पनि सहयोग माग्नु पर्यो भनेर हामीले सशस्त्र गण प्रहरीको र हाम्रो अब इलाका प्रहरीको पनि सहयोग मागेर साथसाथै टोली भएर। अनि मेरो माग यहाँ भने त म नगए पनि मेरो भनाइ के थियो भने जुन स्थानमा हामीले अनुसन्धान लाउन सक्दैन, प्रहरीले अनुसन्धान लगाइहाल्छ यो मान्छे यो दिशामा लाग्यो भनेर। अनि जुन तपाईँ लग्ने मान्छे नठगिदिनु होला भन्नु, मैले मुखले भनेको थिएन, नठगिदिनु होला, सच्चा त्यो स्थानमा भएपछि अनि त्यो मान्छे चारै दिशामा कुन दिशामा लाग्न सक्छ त भनेर प्रहरीले अनुसन्धान लाउन सक्छ भनेर अनि उहाँको साथसाथै जानुहोस् मैले भनेर सल्लाह मैले त्यो दिएको हो। अब सबै त्यही स्थानमा गए हेर्नुहोस्, जुन ठाउँमा छुट्यो भनेको थियो त्यही स्थानमा 3 दिनसम्म लगातार त्यहीँ खोज्यो। अब हिजो भेटायो अर्को स्थानमा, अब लास्ट स्थानमा त पूर्वतिर त्यहाँ बाँकी छ, अब लास्ट हो हाम्रो चाहिँ लासै पनि नपाइने स्थिति भयो, त्यहाँ जाउँ न त भन्दाखेरि अनि त्यहाँ फेला पर्यो। अब त्यो कारण अब कसरी छुट्याउने हो के हो हामीलाई अनभिज्ञ भयो।
अब यसरी सरसर्ती रूपमा यसरी हेर्दाखेरि चाहिँ उहाँहरूले ढाँटेको जस्तो पनि देखियो, अन्यथा चाहिँ अब त्यहाँ छुटेको मान्छे केही पर पनि जान सक्छ होइन, त्यो पनि देखियो होइन।
जान सक्छ यो कुरो भयो, त्यो पनि देख्यो, भन्न नसकिने भयो।
त्यो अब अनुसन्धानको पाटो भयो, प्रहरीले गर्ने अनुसन्धान भयो।
हजुर।
र दर्शकबिन, जुन सडेको अवस्थामा टेकबहादुर रोकयाको चाहिँ शव फेला पर्यो, त्यो चाहिँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 र चुरे गाउँपालिका वडा नम्बर 4 को बिचमा रहेको जङ्गल अनि त्यो खोला, त्यो सिमानामा हो त्यो?
अनि अर्को कुरा खोलाको सिमाना भन्छ, त्यसको नाम चाहिँ के पटनेरीको सीमा भन्छ, पटनेरी भन्छ।
खोलामा हो, खोला।
पहिला मेरो गुठियारी पनि थियो त्यहाँ। अनि
नगरपालिका र गाउँपालिकाको सिमानामा हो।
सीमामा गाउँपालिका चुरेमा भित्र पर्छ कि अथवा कहाँ पर्ने हो त्यो, त्यसलाई अहिले सीमा कहाँ
म जस्तो अघि नै अब एकजना चाहिँ अब अलिकति उहाँले पनि सुन्नुभएको रहेछ होइन, जस्तो टाउकोमा चाहिँ मुखमा पनि चोट लागेको छ भन्ने कुरा।
हजुर हो, त्यो कुरा मलाई अहिले सुन्नमा आएको छैन। हजुर, टाउकामा चोट अब नयाँ चोट हो भनेपछि त्यो कुनै शङ्कास्पद पनि हुनसक्छ, अब लडेर पनि हुनसक्छ। अब त्यो के हो हामीले कसरी छुट्याउने?
अब पोस्टमार्टमबाट ती कुराहरू बाहिर आउला।
हजुर, पोस्टमार्टमबाट। हजुर,
के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ प्रहरी प्रशासनलाई?
अब प्रहरी प्रशासनलाई त मेरो मान्यता त त्यो हजुरको अब के भन्ने, अब उनको चाहिँ रेखदेख गरिदिनु पर्यो, राम्रोसँग चाहिँ हेर विचार गरिदिनु पर्यो। अनि यो मिडियाले र अन्य अब प्रशासनिकले पनि जसरी हुन्छ, अब त्यो सानी बच्ची छ अनि त्यसको आमा छन् होइन, अनि उनको चाहिँ बाँच्ने व्यवस्था गरिदिएर अनि अब उनले पनि सरकारले पनि कटाले त भराउँदैन, उहाँलाई दुःख दिएर के गर्ने? मेरो भनाइ त उहाँ एकदम सोझो मान्छे, दुखी मान्छे हुनुहुन्छ जो साथमा गएको। अलिकति केही भन्नमा गर्नमा काम गर्नमा गलत मानव हो, केही मिस्टेक हुन पनि सक्छ। मेरो अनुरोध त्यही छ।